नमस्कार, पूर्वाधार वाचमा स्वागत छ। म विष्णु रैगई। नेपालको पूर्वाधार निर्माण क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषणका लागि हामी निरन्तर केन्द्रित छौँ। दर्शकवृन्द, ढुङ्गा, गिटी, बालुवा तपाईँ हामीले टेक्ने हरेक सडकमा, हरेक बाटोहरूमा देखिन्छन् र ती सामग्रीहरू कसरी व्यवस्थापन हुन्छन्, कसरी नेपालमा तिनीहरूको प्रयोग भइरहेको छ, निर्माण कसरी हुँदैछ र यो क्षेत्रसँग सम्बद्ध निकायले कसरी काम गर्दैछ र यो क्षेत्रभित्रका अवसर, चुनौती, समस्या लगायतका विविध विषयहरू के कस्ता छन्, यही विषयवस्तुमाथि आज केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपानेसँग। आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद सर।
नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले अहिले पछिल्लो समयमा कस्ता गतिविधिहरू गर्दैछ र नेपालमा खानी तथा क्रसर उद्योगहरूको अवस्था के छ?
अब यसलाई अवस्था हेर्ने भने त सर, अघि तपाईँले जुन सम्बोधनमा पनि समस्या समाधान गर्ने निकायबाट नै यसको समस्या बनाइएको हो। अब यसमा अहिले चाहिँ जस्तै कानुनसम्म दर्ता भएका उद्योगहरू विगत 10 वर्षदेखि अहिलेसम्म नवीकरण भएका छैनन्, समस्या यो हो। र अर्को कुरो भनेको हाम्रो उद्योगीहरूले प्रक्रिया पुरा गरेर खरिद गरिएका सामानहरू प्रशोधन गरेर बजारीकरण गर्ने कुरामा हाम्रो आन्तरिक बजारीकरण गरेर निर्यात गर्ने कुरोमा पनि सरकारले प्रतिबन्ध लगाएर राखेको छ। भनेपछि यो दुईटा समस्या चाहिँ हाम्रो एउटा चाहिँ मेजर विषय छ। भने यसलाई दिगो व्यवस्थापन गर्नको निम्ति अहिले जस्तै सरकारले स्थानीय तहलाई अधिकार दिएको छ, स्थानीय तहले समयमा त्यो चिज चाहिँ नि भनौँ पहिला जिल्ला विकासले स्रोत परिचालन गर्दाखेरि प्रत्येक आबको चाहिँ साउन 1 गतेदेखि कर बीजक जारी गरेर चाहिँ बिक्री वितरण गर्ने सिस्टम थियो। अहिले त्यो स्थानीय तहलाई चाहिँ अधिकार दिँदाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो किसिमको अवस्था छैन। जुन आफ्नो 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 क्षेत्रको चाहिँ जुन स्रोत छ, नदीजन्य पदार्थको स्रोत छ, त्यो चाहिँ स्थानीय तहले कतिपयले चाहिँ ठेक्कै लगाएको छैन। अब कतिपयले ठेक्का लगाएको छ भने फागुन चैत वैशाखमा आएर ठेक्का लगाउने, जेठसम्म त्यसको चाहिँ सङ्कलन उत्खनन गर्ने, त्योभन्दा पछाडि बन्द गर्ने, अनि अवैध किसिमको कारोबार सम्पूर्ण त्यहाँ चाहिँ अवैध कारोबार गर्ने। किनभने स्थानीयलाई त त्यो मेटेरियल त चाहिन्छ। नागरिकहरूको घरबासदेखि लिएर देशको पूर्वाधार विकाससम्मको लागि नभई नहुने खालका चिजहरू र त्यसको चाहिँ एउटा अभाव बनाएर राखिएको छ र त्यसलाई दिगो व्यवस्थापन गर्न सरकारको तर्फबाट जरुरी छ भनेर हामीले सरकारलाई सुझाव गरेका छौँ। र अब सरकारको तहले आले टाले आले टाले आले टाले गरेका छ। अब यो कहाँ कुन हिसाबबाट चाहिँ उहाँहरूले त्यसरी गर्नुभएको छ, यस्तो चिजबाट उहाँहरूले दीर्घकालीन सोचमा राख्दाखेरि दिनमा दशौँ करोड घनमिटर चाहिँ सित्तै बगेर गएको छ, सित्तै बगेर देश बाहिर जान्छ प्रत्येक वर्ष भने तपाईँको चाहिँ दशौँ करोड रकम चाहिँ नि दैनिक नोक्सान छ, दैनिक, मासिक होइन, यो दैनिक चाहिँ दशौँ करोड चाहिँ नि नोक्सान छ भनेपछि यसलाई दिगो व्यवस्थापनको निम्ति सरकारको तह पुग्नुपर्छ र यो पुग्न सकेको छैन।
किन नपुग्न सकेका? नीतिगत अप्ठ्यारा हुन् कि यसमा अन्य के व्यवहारिक समस्या हुन् कि किन यो यत्रो वर्षदेखि अस्थिरता अथवा तपाईँले भने जस्तो अव्यवस्थाको शिकार किन भइरहेछ?
अनावश्यक किसिमका वातावरणको नाउँमा, अनावश्यक किसिमका चाहिँ तपाईँको चाहिँ अब वायु पल्युसनका नाउँमा जस्तै चाहिँ तपाईँको यसलाई समस्या बनाउनको लागि एउटा समूह चाहिँ तीव्र ढङ्गले लाग्यो। जसले जुन समूह हो त्यो चाहिँ राष्ट्रको अहित चाहने समूहहरू नै हुन्। राष्ट्रको अहित चाहने समूहहरूले चाहिँ तपाईँको अनेकौँ किसिमको त्यसलाई चाहिँ समस्या मात्रै देखाउने किसिमको काम भयो। तर समस्यालाई सरकारले सम्बोधन गरो, त्यो समस्या समाधान गर्नुको लागि चाहिँ सम्बोधन गरेन। अब यसमा नीतिगत अप्ठ्यारो भनेको केही पनि छैन। हेर्नुहोस्, हाम्रो 2047 सालदेखि विद्यमान कानुन अनुसार कानुनसम्म दर्ता भएर सञ्चालन भएका छन् उद्योगहरू। त्यसमा वित्तीय संस्थाले लगानी गरेको छ। त्यसमा हामी जस्तै चाहिँ हाम्रा उत्पादनहरू चाहिँ सरकारलाई विधिवत किसिमले चाहिँ ट्याक्स तिर्नुपर्ने कुरामा कुनै कुनै अनियमितता छैन, कुनै त्यहाँ कुनै असहज छैन। हामीले खरिद गर्नुपर्ने चिज पनि विधिवत ढङ्गले चाहिँ तोकिएको मूल्यमा हामीले खरिद गरेका छौँ भनेपछि यसको कानुनी समस्या केही पनि छैन। यसलाई नियतवश समस्या भन्नुपर्छ। यसलाई चाहिँ नि जस्तै समस्या बनाएर एकाथरीले फाइदा लिएको छ, एकाथरीलाई चाहिँ तपाईँको त्यो समस्या बनाएर तपाईँको विस्थापितको अवस्थामा लगेको छ। अब नीतिगत र कानुनी समस्या चाहिँ यसमा छैन।
जनताले बुझ्ने गरी भन्नुपर्दा ती नीतिगत समस्या अथवा त्यहाँभित्र स्वार्थको एउटा खालको चङ्गुल सिर्जना गर्नेहरू को को हुन्, यहाँले प्रष्ट रूपमा भन्नुपर्दा चाहिँ कसलाई देख्नुहुन्छ?
अब यस्तो छ सर, प्रश्न भन्ने कुरामा चाहिँ के भन्दाखेरि अब हामीले हेर्नुहोस्, राज्य चाहिँ नि हाम्रो अभिभावक हो।
हामीले हाम्रा गुनासाहरू, अनियमितताका कुराहरू पनि, नियमितताका कुराहरू पनि हामीले सरकारको तहमा पेश गर्ने नै हो। सरकारको तहमा पेश गरिसकेपछि सरकारको तहमा व्यापक रूपमा हानथाप छ। जस्तै कर्मचारी संयन्त्रबाट र पोलिटिसियनको संयन्त्रबाट चाहिँ व्यापक हानथाप छ। कसै न कसैले कुनै चिजमा एउटा घरदेखि लिएर एउटा समाजदेखि लिएर एउटा मुलुक परिवर्तन गर्नको लागि कुनै न कुनै ठाउँमा चाहिँ एउटा मान्छेले तपाईँको लिडरसिप लिनुपर्छ। भनेपछि जस्तै अहिले समस्या हाम्रो चाहिँ तपाईँको सङ्घीय मन्त्रालय र राज्य व्यवस्थापन समितिसँग छ। यो दुईटा ठाउँमा हाम्रो समस्या छ। सङ्घीय मन्त्रालयले 2077 को अव्यवहारिक किसिमको मापदण्डलाई पालेर राखेको छ, समस्या बनाउनैको लागि राखेको हो, त्यो सहजीकरण गर्नको लागि भने कि त्यो मापदण्ड लागू गरेर देखाउनु पर्यो। यो भूगोलमा यो मापदण्ड लागू भयो, यो भूगोलमा लागू हुन सकेन, अब यसलाई चाहिँ यो परिमार्जन गर्नुपर्छ भनेर सङ्घीय मन्त्रालयले 71 सालदेखि आजको दिनसम्म एउटा कदम पनि चालेको अवस्था छैन सङ्घीय मन्त्रालयले। अब जस्तै चाहिँ सम्मानित सर्वोच्च अदालतले सरकारलाई चाहिँ यसलाई व्यवस्थित गर्नको निम्ति सम्मानित सर्वोच्च अदालतले निर्देशन गरेको छ। त्यो सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशन पनि तपाईँको चाहिँ मन्त्रालयले लत्यार राखेको छ र त्यसलाई चाहिँ त्यसलाई कार्यान्वयनको दिशामा लगेको छैन। अब यसलाई दिगो व्यवस्थापन गर्नको लागि कानुन सम्बद्धता भएका उद्योगहरूलाई निश्चित किसिमको समय दिने, आवश्यक किसिमको कानुन बनाउने, 2077 को मापदण्डलाई संशोधन गर्ने र त्यसलाई चाहिँ संशोधन गरेर पुनर्लेखन गर्ने भनेर सम्मानित सर्वोच्च अदालतले सरकारलाई दिएको निर्देशन पनि त्यो निर्देशनको धरी पालना गरेको छैन भनेपछि तपाईँको अहिले चाहिँ नि त्यो समस्या बनाउनको निम्ति समस्या बनाएर एका थरीले समस्या बनाएर राखे, अर्का थरीले चाहिँ अब जस्तै भनौँ न, अब अहिले भन्नुपर्दाखेरि त्यो मन्त्रालयको सचिव र मन्त्रीज्यूको जवाबदेहिता बढी हुन्छ, लिडरसिप लिनुपर्ने उहाँहरूले हेर्नुहोस्, त्योभन्दा तल्लो निकायसँग हामीले कुरा गरेर कुनै पनि काम छैन भनेपछि उहाँहरूले सचिव र मन्त्रीज्यूले चाहिँ लिडरसिप नलिएको अवस्था हो। र यदि उहाँहरूले लिडरसिप लिनुहुन्छ भने जस्तै चाहिँ नि 2077 को अव्यवहारिक किसिमको मापदण्डलाई तुरुन्त खारेज गर्ने, आवश्यक पर्ने मापदण्ड उहाँहरूले तुरुन्त बनाउने भनेपछि यो चाहिँ समस्या समाधान गर्ने किसिमको दायित्व र जिम्मेवारी उहाँहरूको हो। अब सम्मानित सर्वोच्च अदालतले जुन कानुन बनाएर तपाईँले कानुन बनाएर दिगो व्यवस्थापन गर्नुहोस् भनेर सरकारलाई भने अनुसारले तपाईँको चाहिँ 2080 माघभन्दा अगाडि नै हो त्यो कानुन बनाएर एउटा कानुनको ड्राफ्ट चाहिँ सदनमा छलफल गरेर तपाईँको चाहिँ राज्य व्यवस्थापन समितिमा लगाएको छ। राज्य व्यवस्थापन समितिमा त्यो बेलादेखिको अहिलेसम्म त्यो हाम्रो कानुनको बारेमा हलचलै भएको छैन भनेपछि जुन चिजबाट दशौँ करोड रकम चाहिँ नि मुलुकलाई प्रत्येक दिन क्षति भइरहेको छ भने त्यो सरकारको प्राथमिकतामा त्यो कानुन निर्माणमुखी विधेयक सरकारको प्राथमिकतामा परेन, समितिको प्राथमिकतामा परेन, मान्यज्यूहरूको प्राथमिकतामा परेन भने समस्या समाधान गर्ने पाटोमा चाहिँ उहाँहरू अहिले राज्य व्यवस्थापन समिति र सङ्घीय मन्त्रालयको जवाफदेहिता बढी छ।
तपाईँहरू बेला बेला होइन, तपाईँहरू बेला बेला आन्दोलनमा उत्रिरहनुहुन्छ, तपाईँहरू कहिले सडक तताउनुहुन्छ, कहिले पत्रकार सम्मेलन गरेर आफ्ना विषयवस्तु बारम्बार राखेर पनि रहनु भएको छ। तर यो अहिले जसरी सडकमा शिक्षक आन्दोलन चल्दैछ, उहाँहरू लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ होइन, तपाईँहरूले जोरदारसँग माग उठाउने र केही सरकारसँग अलिकति वार्तामा बस्ने र फेरि तपाईँहरू शान्त हुने, त्यसपछि फेरि ती कुराहरू पुरानै अवस्थामा फर्किने खालको सम्भावना अथवा त्यो खालको स्थिति देखिन्छ पनि। तपाईँहरूको चाहिँ के भइरहेछ? तपाईँहरू बेला बेला त्यो स्तरमा अगाडि बढ्दाखेरि अहिले फेरि पनि समस्या जिउका त्यो छ भने त्यो तपाईँहरूको हिजोको त्यो आन्दोलनले चाहिँ कहाँनिर प्रभाव पार्यो त?
एउटा आन्दोलनमा जानुपर्ने कुरा र अहिले जस्तै शिक्षकहरूको आन्दोलन र हाम्रो निजी क्षेत्रको आन्दोलनको धेरै फरक कुरा हो। यो आन्दोलनलाई सरकारले लिनुपर्ने विषय र भनौँ न सरकारवालाले राख्नुपर्ने विषयको पनि झन्डै झन्डै तपाईँको चाहिँ अब कर्मचारीले शिक्षा क्षेत्रलाई एउटा दिगो व्यवस्थापनको निम्ति गर्नुपर्ने आन्दोलनको ठाउँमा हाम्रा मागहरू सम्बोधन गरेर भनेको आन्दोलन फरक चिज हो। हामीले चाहिँ देशको सोर्सहरू सित्तै बगेर गयो, त्यसलाई व्यवस्थापन गर्दाखेरि राज्यलाई यति फाइदा हुन्छ र त्यो सोर्स परिचालन गर्नको लागि लगानी गर्ने किसिमको चाहिँ लगानीकर्ताहरूलाई एउटा सकारात्मक तपाईँहरूले नीति बनाइदिनुहोस् र त्यो लगानीको संरक्षण हुने किसिमको नीति बनाइदिनुहोस्, त्यो गर्दाखेरि देशलाई प्रत्येक दिन दशौँ करोड रुपियाँ नाफा हुन्छ भनेर हामीले चाहिँ जुन राज्यलाई दिएको विषयमा राज्य किन केन्द्रित भएन भन्ने विषय चाहिँ यो जस्तै शिक्षा आन्दोलन र तपाईँको क्रसर व्यवसायको आन्दोलनमा फरक चिज हो। र हामीले यही कुरा चाहिँ तपाईँको सङ्घीय मन्त्रालयसँग त्यहाँ एउटा चाहिँ हामीलाई जस्तै वार्ता सम्झौता गर्ने वातावरण उहाँहरूले बनाउनु भयो, हामी त्यो ठाउँमा गयौँ, त्यहाँ सम्झौता भएको छ, यो बुदाबाट चाहिँ समस्या समाधान गर्ने र यसलाई दीर्घकालीन गर्ने भनेर भनिसकेपछि तपाईँको सम्झौता गरेर हामीले 81 असारदेखि हामीले 19 दिन आन्दोलन गऱ्यौँ। 19 दिन आन्दोलन गरिसकेपछि सङ्घीय मन्त्रालयसँग हामीले सम्झौता गऱ्यौँ। त्यसमा राज्य व्यवस्थापन समितिको सभापति हुनुहुन्छ, त्यसमा उद्योग समितिको सभापति हुनुहुन्छ, त्यसमा चाहिँ सङ्घीय मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्छ, सङ्घीय मन्त्रालयको सचिव हुनुहुन्छ, उद्योग मन्त्रालयको सचिव हुनुहुन्छ। उहाँहरू राखेर हामीले चाहिँ सम्झौता गरिसकेपछि अब सरकार भनेको हामी निजी क्षेत्रको चाहिँ एउटा अभिभावकको रूपमा, नागरिकहरूको अभिभावकको रूपमा रहेको सरकार त्यही नै हो। अब त्यो सरकारले गरेको सम्झौता आजको दिनसम्म पनि तपाईँको एक साल हुन लागिसक्यो, कुनै कार्यान्वयन हुँदैन र कुनै समस्या समाधान हुँदैन भने त सरकारको र हाम्रो बिचमा चाहिँ एउटा विरोधाभास जस्तो त रहि नै रहने भयो नि।
जो देशसँग आफ्ना प्राकृतिक स्रोत साधनहरू छन् त्यसलाई सही व्यवस्थापन गर्दै त्यसको सही सदुपयोग गर्दै राष्ट्र समृद्ध बनेका उदाहरणहरू थुप्रै छन्। नेपालमा पनि तपाईँले बेला बेला भनिरहनु भएको छ कि यहाँ अर्बौँको करोडौँको सामग्रीहरू बगेर जाँदैछ, त्यसलाई सही रूपमा व्यवस्थापन गरौँ र राष्ट्र समृद्धिमा पहल गरौँ। तर तपाईँहरू आन्दोलन मात्रै गरे नि, राज्यले केही समय सहमति गरेर जस्तो र फेरि कानमा तेल हालेर बस्ने भन्दा तपाईँहरूले राज्यलाई बुझाउन नसका कि राज्यले यो विषय नबुझ्या एउटा इन्डिपेन्डेन्ट नागरिकका रूपमा चाहिँ यो कहाँनिर समस्या देख्नुहुन्छ?
होइन सर, सान्दर्भिक क्वेसन उठाउनु हो। अब यो हामी हेर्नुहोस्, नेपाली नागरिक हो, हामीलाई पहिलो कुरो त देश चाहिन्छ, दोस्रो कुरो त्यो देशमा लगानी गर्ने लगानीकर्ताहरूको लगानीको संरक्षण हुनुपर्छ, तेस्रो कुरो हाम्रो सोर्सलाई परिचालन गर्ने किसिमको विधि, कहाँको परिचालन गर्ने, कहाँको नगर्ने, कति गर्ने कति नगर्ने भन्ने किसिमको विधि बनाउने सरकारले हो। सरकारले अहिलेसम्म तपाईँको निजी क्षेत्रलाई एक ठाउँमा राखेर पोलिसी नबनाएको कारणले गर्दाखेरि तमाम क्षेत्रमा चाहिँ समस्या आएको कारण यही नै हेर्नुहोस्। अब सरकार हामी के भन्छौँ भन्दाखेरि सरकार र हामी हातेमालो गरेर जानुपर्छ, सरकार र हामी सहकार्य गरेर जानुपर्छ, त्यसले चाहिँ एउटा विधि निम्ताउँछ, त्यसले एउटा सिस्टम बनाउँछ भन्ने किसिमको कुरोमा सरकारको तहमा हामीले ध्यान आकर्षण गराएका छौँ। अब जस्तै सोर्सको विषयमा अरबले तेल बेचेका कुरा, हाम्रा सोर्सहरू परिचालन गरेका कुरा, अनि हाम्रो सोर्स चाहिँ सिधै बगाएर पठाउँदाखेरि चाहिँ तपाईँहरू किन मुखदर्शक हुनुहुन्छ भनेर भन्नुहुन्छ भने सरकारको विधि नभएर हामी मुखदर्शक भएको हो। हामी पनि के चाहन्छौँ भन्दाखेरि गत सालमा सरकारले 17 खर्ब बराबरको चाहिँ एउटा चाहिँ वार्षिक बजेट बनाएको छ भने हामी प्रत्येक वर्ष चाहिँ 5-7 खरबले चाहिँ वृद्धि भएर जाओस् भन्ने पक्षमा छौँ। आज हाम्रा स्रोतहरू सिधै बगेर गएका छन्। हाम्रा स्रोतहरूलाई खानीजन्य चिजलाई कसरी परिचालन गर्ने, नदीजन्य चिजलाई कसरी परिचालन गर्ने, काठजन्यलाई कसरी परिचालन गर्ने, जडीबुटीजन्यलाई कसरी परिचालन गर्ने, कृषिजन्यलाई कसरी परिचालन गर्ने र कुन कुन क्षेत्रबाट पर्यटनलाई कसरी अब परिचालन गर्ने, हाइड्रो पावरलाई कसरी परिचालन गर्ने र कुन कुन क्षेत्रबाट हामीले चाहिँ कति स्रोत प्राप्त गरेर चाहिँ हामीले चाहिँ वार्षिक बजेट बनाएर चाहिँ हामीले चाहिँ हरेक वर्ष चाहिँ एउटा चाहिँ प्लसको चाहिँ प्लस पोइन्टको चाहिँ बजेट बनाउने भन्ने तहमा सरकारको तह पुगोस् भन्ने हाम्रो धारणा हो। आज हाम्रो क्षेत्रबाट तपाईँको चाहिँ अरब कन्ट्रीबाट जुन तेल आउँछ हाम्रो विकल्प छैन अहिलेसम्म, त्यो तेल किन्नै पर्छ हामीले। देशले हरेक कुराको सम्झौता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेका छ, तर हाम्रा स्रोतहरू अरूलाई बेच्ने, अरूको स्रोत हामीले किन्ने किसिमको सम्झौता चाहिँ किन हुँदैन भन्ने राज्यसँग मेरो गुनासो हेर्नुहोस्। यहाँको विषयलाई चाहिँ समस्या बनाएर राख्ने अनि आयात गर्ने कुरोमा चाहिँ एकदम प्राथमिकताको साथ, एकदम चनाखोको साथ सबै समूह लाग्ने कारण के हो? जस्तै मान्नुहोस् कि अहिले तपाईँको 20 वर्षे गाडीलाई विस्थापित गर्ने भनेको छ हेर्नुहोस्, त्यो लामो समयदेखि त्यो मुद्दा आएको छ। त्यसले फाइदा कसलाई पुऱ्याउँछ? मुलुकलाई त फाइदा पुऱ्याउने होइन त्यो, किनभने हाम्रो स्रोत त निर्यात, हाम्रो स्रोत त तपाईँको पलायन हुने हो, हाम्रो पुँजी त पलायन हुने हो नि त। आज 1980 सालदेखिको गाडी चाहिँ यही बाटोमा गुडिराखेका छन्, सरकारी गाडीहरू गुडिराखेका छन् हेर्नुहोस्। तिनलाई तपाईँको मेन्टेनेन्स गरेर राम्रो क्वालिटी बनाएर तपाईँको वातावरण मैत्री बनाएर चलाउने भनेदेखि आज 20 वर्षे गाडी किन विस्थापित गर्ने? 20 वर्षे गाडी विस्थापित गर्नु भनेको त उत्पादनमूलक उद्योगहरूलाई, त्यो गाडी उत्पादनमूलक उद्योगहरूलाई फाइदा हुनु हो नि त। भने यो प्लानिङमा सरकारको त टोटल लागेको छ हेर्नुहोस् है। यस्तो प्लानिङमा हाम्रा स्रोतहरू सिधै बगाएर पठाउने प्लानिङमा लागेको छ। हाम्रा स्रोतहरूलाई परिचालन गरेर विदेश पलायन हुने मुद्रालाई हामीले हाम्रो चाहिँ आन्तरिक मुद्रालाई कसरी जोगाउने, आयातलाई हामीले कसरी चाहिँ तपाईँको कम गर्ने र निर्यातलाई हामीले कसरी बढी गर्ने भन्ने तहमा आज हाम्रो चाहिँ हेर्नुहोस् एउटा ठुलो समुद्र जस्तो चाहिँ एउटा चाहिँ छिमेकी राष्ट्र, मित्र राष्ट्र भारत छन् हेर्नुहोस्। जस्तै हामीसँग हरेक कुरा हाम्रो संस्कार, सभ्यता, स्वभाव सारा कुरो त्यहाँ मिलेको छ हेर्नुहोस्। हामीले दुई देश बिचको तपाईँको व्यापारमा चाहिँ एउटा पारदर्शी किसिमले हाम्रा भएका सोर्सहरू पनि तपाईँलाई बेच्ने, तपाईँसँग भएका स्रोतहरू पनि हामीले लिने, हामीले लिन सक्ने लिने, लिन नसक्ने नलिने भन्ने तहबाट हामीलाई आवश्यक परेका चिज लिने, आवश्यक नपरेका चिज नलिने भनेर एउटा चाहिँ पारदर्शी किसिमको राष्ट्रको हितमा, नागरिकको हितमा, लगानी गर्ने कुराको हितमा र आन्तरिक लगानी भित्र्याउने किसिमको हितमा चाहिँ सम्झौता किन हुँदैन?
भन्ने पक्षमा सरकारको तहसँग मेरो गुनासो। करप्सनकै हिसाबमा पो लागिराखेको हो कि अथवा त्यो निर्णायक तह चाहिँ विषयमा चाहिँ हो प्रलोभनको बिचौलियाको भरबाट, बिचौलिया त 100% हो सर, बिचौलियाको भरबाट त्यो संयन्त्र किन चलिराखेको छ?
दलाल र बिचौलिया बन्यो भन्ने खालको तपाईँको आरोप हो।
हामीसँग कुनै पनि नीति निर्माण गर्दाखेरि र कुनै पनि पोलिसी लेभलमा कुरा गर्दाखेरि आन्तरिक हामी निजी क्षेत्रलाई राखेर एक ठाउँमा छलफल गरेर चाहिँ मन्त्रालयले पनि निकास निकाल्दैन, सरकारले पनि निकास निकाल्दैन। आज तीन तहको सरकार देशमा छ भनेपछि उहाँहरू हामीसँग बसेर छलफल गरेर नीति निर्माण गर्ने पक्षमा हुनुहुन्न, तर बिचौलियाहरूको सल्लाहबाट चाहिँ त्यस्ता किसिमका निर्णय गर्ने कुरामा गर्दाखेरि चाहिँ मुलुकको पुँजी पलायन भएर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय पुँजीहरू वृद्धि हुने भने मुलुक सङ्कटिलो अवस्थामा पुग्छ। आजको अवस्था त्यही हो। आज पनि सरकारलाई मेरो सुझाव के भने आज सुधार गरेर जाने कुरामा सरकार र निजी क्षेत्र एक ठाउँमा उभिएर नीति निर्माण गरेर समस्या समाधान गरेर जानुपर्छ। त्यसकारणले त्यसको निमित्त विभागीय मन्त्री र विभागीय सचिव जवाफदेही हुनुपर्छ र त्यसले चाहिँ नि तपाईँको चाहिँ निजी क्षेत्रसँग चाहिँ हरेक पाटोको सरोकार राख्ने निजी क्षेत्रहरूलाई चाहिँ एक ठाउँमा राखेर छलफल गरेर अगाडि बढ्नुपर्छ।
तपाईँहरूले चाहिँ सरकारलाई पटक पटक जवाफदेही हुनुपर्छ भनेर औँलो ठडाइरहँदा तपाईँहरूको यो क्रसर व्यवसाय क्षेत्र होइन, क्रसर क्षेत्र यो उद्योगमा पनि त समस्या त व्याप्त छन्। त्यहाँ EIA पालना नभएका गुनासोहरू छ, त्यहाँ तपाईँको प्राकृतिक स्रोत दोहन भएका कुरा छन्, त्यहाँ नियम विपरीत जति राज्यले तपाईँहरूलाई दिएको त्योभन्दा अझ बढी एउटा खालको दोहन भएका कुराहरू पनि आइरहन्छन् भने तपाईँहरू कहिलेकाहीँ आफैलाई पनि त आत्मसमीक्षा गर्नुपर्ने पनि त ठाउँ त होला।
हामी सिस्टम खोजेका छौँ, हामीले विधि खोजेका छौँ। विधि बनाउने चाहिँ सरकारको तहमा रहेको राष्ट्रसेवक कर्मचारी र पोलिटिसियन मन्त्रीज्यूहरू र माननीयज्यूहरू नै हो। योभन्दा बाहेकले विधि बनाउन सक्दैन। त्यो हाम्रो चाहिँ एउटा देशको पद्धति नै, कुनै पनि देशको पद्धति त्यही नै हुन्छ। हामी जस्तै आइए गर्ने कुरा, अनुमति लिने कुरा, सोच सरकारले परिचालन गर्ने कुरामा सबै हामी बसेर एउटा विधि बनाउन, मापदण्ड कस्तो बनाउनु पर्ने कुरा, परिचालन गर्ने सोच परिचालन गर्ने किसिमको मापदण्ड कस्तो बनाउने, जस्तै प्रशोधन गरेर बिक्री गर्ने मापदण्ड कस्तो बनाउने, राजस्व तिर्ने मापदण्ड कस्तो बनाउने, जस्तै आन्तरिक किसिमको रोजगारी सिर्जना गर्ने कुरा कसरी हामीले चाहिँ कसरी त्यो सिस्टम कसरी बनाउने, जस्तै चाहिँ हामीले पुँजी भित्र्याउनको लागि कसरी गर्ने भन्नेको तहमा त हामी सरकारवालालाई राखेर सरकारले विधि बनाउँदाखेरि स्ट्रङ किसिमको विधि बन्छ। अनि स्ट्रङ किसिमको विधि नबनोस् भन्नको लागि चाहिँ जस्तै बिचौलियाहरूको खेल के हुन्छ भन्दाखेरि हामीलाई बायस गरेर बिचौलिया र तपाईँको सरकारको संयन्त्र बसेर पोलिसी बनाउँछ हाम्रा विरुद्धमा। त्यस कारणले गर्दाखेरि देशमा उद्योग मैत्री किसिमको विधि बन्न सकेन। किनभने होइन, हामी पालना गर्छौँ।
तर मौजुदा नीतिलाई त पालना गर्नु
कुनै पनि नीति बनाउँदा नीति भनेको तपाईँको चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ लागू गर्ने नीति भने चाहिँ तपाईँको द्विपक्षीय हुन्छ सर। अराजकता हुँदैन, अराजकता हुँदैन। राष्ट्रको हित हुने किसिमको चाहिँ राष्ट्रको हित गर्ने किसिमको सरकारवाला भनेको निजी क्षेत्र हेर्नुहोस् व्यवसाय नै हो। राज्यलाई व्यवसायले हरेक किसिमको पार्टमा रहेका व्यवसायले राज्यलाई ट्याक्स तिर्ने हो र राज्य समृद्धि बन्ने हो। हाम्रो सोच परिचालन गरेर सोच बिक्री गर्ने हो, सोचबाट आएको पैसाले राज्य परिचालन गर्ने हो। सरकार र प्रसर व्यवसायको बिचमा ग्याप छ, सरकार र निर्माण व्यवसायको बिचमा ग्याप छ। कुनै चिजलाई व्यवस्थित गर्न नसक्दाखेरि कुनै चिज चाहिँ छायामा परेको छ। त्यो अप्ठ्यारो सरकारकै कारण हो। अब सरकारलाई हामीले सबै कुरो सरकारको दोष, हाम्रो चाहिँ केही पनि दोष छैन भन्ने तहमा हामी गएर पनि समस्या समाधान हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि सरकार र निजी क्षेत्र एक ठाउँमा आउनुपर्छ। निर्माण व्यवसाय र सरकारमा पनि त्यहाँभित्रको समस्या के हो, सरकारले निर्माण व्यवसायलाई बोलाएर पनि एउटा टेबलमा राखेर छलफल गरेर त्यहाँबाट पोलिसी निर्वाह गरेर जानु पर्यो। उहाँहरूले ठिक छ सामान महँगो भयो भनेर भन्नुभयो भने के कारणले सामान महँगो भयो त? अब हामी त्रिपक्षीय बसौँ न, सरकार बसौँ, निर्माण व्यवसाय बसौँ, हामी क्रसर उद्योगी बसौँ, एक ठाउँमा बसिसकेपछि त यो कारणले सामान महँगो भएको हो, यसलाई तपाईँ सहजीकरण गर्नुहोस्, यहाँबाट चाहिँ सहुलियत हुनसक्छ। हामी धारणा दिन्छौँ। उहाँहरूले त्यही कुरो उहाँहरूले खोज्नुहुन्छ भनेपछि सरकारको तहले निजी क्षेत्रलाई बायस गर्दाखेरि यो चरम समस्या आएको हो। त्यसकारणले गर्दा अहिलेको समस्या हल गर्नको निम्ति सरकारले निजी क्षेत्रलाई एक ठाउँमा ल्याउनुपर्छ र पहिलो कुरो चाहिँ तपाईँको मन्त्रालयको सचिवज्यू र मन्त्रालयको मन्त्रीज्यू चाहिँ जवाबदेही हुनुपर्छ। के प्रति? मुलुकप्रति, के प्रति नागरिकको लगानीप्रति, के प्रति नागरिकको रोजगारीप्रति, के प्रति नागरिकको चाहिँ जीविकोपार्जनसँग जोडिएका विषयमा हामीले तत्काल डेलिभरी दिनुपर्छ भन्ने तहमा उहाँहरू 71 सालदेखिको सरकारबाट नागरिकको बिचमा डेलिभरी नै छैन।
पूर्वाधार बिना मुलुकको समृद्धि सम्भवै छैन र त्यो पूर्वाधार बनाउनका लागि होइन निर्माण सामग्री जसको मुख्य डेलिभरीकर्ता तपाईँहरू हो होइन, 71 सालदेखि यो सधैँभरि अस्थिर रहिरह्यो भने अथवा यसको आगामी भविष्य चाहिँ के देख्नुहुन्छ?
हजुर,
जस्तो अहिले पनि यो क्षेत्रबाट थुप्रैले रोजगारी पनि प्राप्त गर्नुभएको छ होइन, आम नागरिकले अहिले देशको राजस्वमा पनि यसले एउटा खालको सहयोग गरेकै छ। तर अब यो सधैँभरि अस्थिर भइराख्ने अवस्था कहिलेसम्म हुन्छ? यसले आम जनताको जीवनमा र आम उपभोक्ताको जीवनमा चाहिँ कसरी प्रभाव पारिराखेको छ?
यो पूर्वाधार विकासको निम्ति, नागरिकहरूको घरवासको निम्ति, हाम्रो एउटा आँगन ढलाइ गर्नको निम्ति हरेक कुरामा तपाईँको क्रसर उद्योगी अति महत्त्वपूर्ण विषय हो यो। अर्को कुरा एकातिर यो भने अर्कोतिर के छ भन्नु होला भने देशको स्रोत, राज्यको स्रोत नदीजन्य पदार्थ र खानीजन्य पदार्थलाई सरकारले दिगो ढङ्गले परिचालन गर्ने किसिमको पोलिसीमा पुग्दै पुगेनन्, अहिलेसम्म पनि पुगेको छैन। हेर्नुहोस्, त्यो सोच परिचालन गर्दाखेरि देशमा अहिले तपाईँको चाहिँ देशको आय स्रोतको आधा 50% चाहिँ नि यो क्षेत्रको सम्भावना छ। यो क्षेत्रबाट राज्यले यो अघि नै मैले तपाईँलाई जुन किसिमको नाम लिएँ, हाम्रो नागरिकहरूले उत्पादन गरेका स्रोत, प्राकृतिक स्रोत उत्पादन गरेर, संरक्षण गरेर, सङ्कलन गरेर, त्यसलाई बजारीकरण गरेर, त्यसलाई प्रशोधन गरेर फेरि चाहिँ तपाईँको उत्पादित वस्तुहरूको बजारीकरण गर्न सक्ने भने नेपालको आज तपाईँको 17 खर्बको बजेट जुन प्रस्तुत विगत सालमा भएको थियो भने त्यो 17 खर्ब चाहिँ नि हामी 34 खर्ब बनाउँछौँ। हाम्रो परिकल्पना यो हो, हेर्नुहोस्, हाम्रा चिजहरू सबै मरे, तपाईँहरू निदाउनु भयो, तपाईँहरू उठ्नुहोस् भनेर भने हामीले श्रीमान सचिवज्यूहरूलाई उठ्नुहोस्, तपाईँहरू निदाउनु भयो, तपाईँले जाहिर खाएको बेलादेखि आजसम्म तपाईँ निदाउनु भएको छ, तपाईँ व्यक्तिगत स्वार्थमा चाहिँ तपाईँ अल्झिनु भएको छ, तपाईँ राष्ट्रिय स्वार्थमा पनि लाग्नुहोस् भनेर भनियो। मन्त्रीज्यूलाई यही भनिएको हो, मान्यज्यूहरूलाई यही भनिएको हो। यो तिनवटा तहभन्दा बाहेक पोलिसी लेभलमा कोही पनि छैन, मैले भनि नै सकेँ। त्यस कारणले निजी या त आफूले उहाँहरूले जानेर गर्नु पर्यो, नजानेको भए हामीसँग सुझाव लिनु पर्यो। हामी मुलुकको तपाईँको पूर्वाधार विकासको निम्ति र मुलुकले चाहिँ तपाईँको प्राकृतिक स्रोतहरूलाई र हाम्रो मानव निर्मित स्रोतहरूलाई परिचालन गर्ने किसिमको विधि नै छैन। म यो र त्यो भन्दिनँ, एकातर्फले फाइदा छ, त्यो फाइदा यस्तो छ है, यो कारणले अनियमितता भएको छ, यसलाई विधि बनाऊ भनेर भन्दाखेरि अब त्यो तहले सुन्दैन भने अब तपाईँ जानुहुन्छ कहाँ? आशा गर्ने त तपाईँले त्यही नै हो, तपाईँलाई आउने समस्या पनि आशा गर्ने त्यहीँ हो, मलाई आउने समस्या पनि आशा गर्ने त्यहीँ हो। जब दुई पक्ष बिच, निजी क्षेत्र र सरकारको बिचमा एउटा थलोमा आएर चाहिँ जुन बहसको विषय बनाउन सकिँदैन तबसम्म समस्या समाधान हुँदैन। यो कुरोमा उहाँहरू जिम्मेवार हुनु पर्यो।
बजेट बन्दैछ, नयाँ बजेटको लागि पनि यति बेला सरकार सरगर्मीका साथ लागिरहेको पनि छ होला होइन? योभन्दा अगाडिका बजेटहरूमा पनि काहीँ न काहीँ क्रसर उद्योग अथवा नेपालको खनिजन्य उद्योगहरूलाई यो क्षेत्रका पदार्थहरूलाई चाहिँ निर्यात पनि गर्ने होइन, यसले चाहिँ राज्यको राजस्व बढाउने र त्यसले देशकै जिडिपीमा ग्रोथ गराउने भन्ने काहीँ न काहीँ त्यो नीति धेरथोर भए पनि त्यो पनि देखिन्छ राज्यले।
अब यस्तो छ
तर अहिलेको बजेटमा चाहिँ के आशा गर्नुभएको छ, कसरी समन्वय हुँदैछ त तपाईँको?
सर, हामीले सरकारसँग आशा गर्ने कुरा त मैले अघि नै तपाईँलाई भनिसकेँ, सरकार र निजी क्षेत्र एक ठाउँमा बसेर हातेमालो गरेर जान सक्दैन भने मुलुकमा हामीले कुनै सिस्टम बनाउनै सक्दैनौँ, बन्दै बन्दैन। यो एउटा चाहिँ करप्सनको पाटोले एकाथरीले तपाईँको बिचौलियाहरूको आडबाट तपाईँको चाहिँ पोलिसी बन्छ। अब त्यो पोलिसीबाट उनीहरू बसेर करप्सन गर्छन्। यसमा काहीँ काहीँ धेरै बुझ्नु ओर्नुपर्ने पनि धेरै छैन। हेर्नुहोस्, अब अहिले के हो भन्नु होला भने हामीले सरकारसँग बजेटमा आशा गरेका कुराहरू, निकासीका कुराहरू पनि निर्णय हुन्थे, निर्णय हुन्छ भने त कार्यान्वयन गर्नु पऱ्यो नि त। कार्यान्वयन गरेर त हामी त गर्छौँ त। हामी जस्तै अहिले भनिराखेका छौँ, हामी हाम्रो क्षेत्रबाट नदीजन्य पदार्थ, खानीजन्य चिजहरूलाई खानी विभागले, आज नेपाल सरकारले पालेर राखेको खानी विभाग छ, खानी विभागले चाहिँ अध्ययन गरेका खानीहरू, उत्खनन गर्न उपयुक्त देखिएका खानीहरूलाई तत्काल कार्यान्वयनमा लिएर आउने, सरकारले त्यो निर्णय किन नगर्न नसक्ने? जस्तै चाहिँ नि अध्ययन गर्नुपर्ने खानीहरूलाई तत्काल अध्ययन गरेर 3 महिनाभित्र प्रतिवेदन मन्त्रालय, सम्बन्धित मन्त्रालयलाई पेस गर्ने भनेर सरकारले किन निर्णय गर्न सक्दैन? त्यो निर्णय गरौँ। दोस्रो निर्णय भयो। तेस्रो निर्णय, नदीजन्य पदार्थ स्थानीय तहको क्षेत्रभित्र रहेको नदीजन्य पदार्थ प्रत्येक वर्ष प्रत्येक चाहिँ असार मसान्तसम्म टेन्डर गरी साउन 1 गतेदेखि कर बिजोग जारी गर्ने भनेर किन भन्दैन सरकारले? भनेपछि त त्यो त तपाईँको बिचौलियाको गलत सल्लाह छ नि त त्यहाँ। त्यो सल्लाह नमानिदिनुहोस् बाबा, त्यो सल्लाह नमानिदिनुहोस्। हामी सरकार र हामी मिलेर देश बनाऊँ। आज देशमा तपाईँको चाहिँ जस्तै मान्नुहोस् 26 खरब चाहिँ नि ऋण भयो, बर्बाद भयो, यिनीहरूले चाहिँ ऋण गरे भनेर भने म त्यो पक्षमा नराम्रो सोच्ने पक्षमा छैन। किनभने हामी पनि उद्योग व्यवसायी हौँ, हामीसँग पैसा नभएपछि ब्याङ्कबाट लोन लिन्छौँ, लोन लिएर हामीले चाहिँ उद्योगलाई सम्पन्न गर्छौँ, सम्पन्न गरेपछि आम्दानी बढी गर्छौँ। आज सरकारले, आज भनौँ न सरकारले पूर्वाधार विकासको निम्ति 75% काम गरेको छ। त्यो काम गर्नको निम्ति सरकारले ऋण लिएको छ, त्यो ऋण त तिर्नु पऱ्यो नि त। अब त्यो त सरकारले तिर्ने होइन। अब पोलिसी बनाउनु, निजी क्षेत्र सरकार बसेर पोलिसी बनाउनु त तपाईँको चाहिँ 2 वर्ष पछाडि, 4 वर्ष पछाडि, 5 वर्ष पछाडि त त्यो ऋण तिरिन्छ नि त। भनेपछि हाम्रो आम्दानीको स्रोतको बारेमा र खर्चको स्रोतको बारेमा सरकार चिन्तित भएन। त्यो चिन्तित हुने कुरा चाहिँ के भने खर्च कटौती गर्ने कुरा र आम्दानी बढाउने किसिमको कुरामा चाहिँ हामी निजी क्षेत्रलाई राखेर तपाईँ कुरा गर्नुहोस् न। हामीले एक वर्षमा त देश बनाउँछौँ त। हामी जस्तै मान्नुहोस् कि आज विदेशमा गएका नागरिकहरू सबैलाई हामी यहाँ रोजगारी सिर्जना गर्छौँ। हाम्रो नदी जन्ने, खानी जन्ने, कृषि जन्ने, वन जन्ने, जडीबुटी जन्ने लगायतका चिजबाट हामी हजारौँ किसिमको उत्पादन गर्न सक्छौँ। हाम्रो बजारीकरण खोइ, निर्यात नगरिकन बजारीकरण हुँदैन। हाम्रो उत्पादन गरेको चिज हामीले हाम्रो क्षमताले यहाँ प्रयोग गर्न सक्ने अवस्था छैन। आज सारा तमाम उद्योगहरू बन्द भएको मान्छेले सरकारको दोषारोपण गर्छ, नागरिकको दोषारोपण गर्छ, राजनीतिक दलको दोषारोपण गर्छ, त्यो होइन। हाम्रो बजार नभएर नेपालका उद्योगहरू बन्द भएका छन्। जति उत्पादन गर्न सक्ने क्षमतामा उद्योग राखे त्यति क्षमताको चिज चाहिँ बिक्री गर्न सक्ने छैन। हाम्रा सहर भौतिक संरचनाहरू सहरहरू ध्वस्त भइसकेका छन्। हाम्रा भौतिक संरचनाहरू नोक्सान पुगेको छ बर्सातको बाढीहरूले गर्दा। ती चिजहरूको डिपोजिट बढेर तपाईँको चाहिँ अब खेतीयोग्य जमिन बगरमा पुग्ने अवस्था छ, त्यो ननिकालिकन हुँदैन भनेपछि त्यस्तो विषयको पोलिसी बसेर बनाउन भनेर भन्दाखेरि सरकारको त संसदीय समितिका सभापतिहरूलाई पनि हामी गुनासो गर्छौँ, सुनेर मात्र बस्नुहुन्छ उहाँहरू काम गर्नु। के हो त इन्ट्रेस्ट, के हो त सोच तपाईँहरूको? जस्तै मान्नुहोस् कि आज राज्यलाई नोक्सान पुग्ने कुरा, नागरिकलाई नोक्सान पुग्ने कुराको डेलिभरी त फटाफट दिनु पऱ्यो नि त। सभापति भए पनि दिनु पऱ्यो, मन्त्री भए पनि दिनु पऱ्यो, सचिव भए पनि दिनु पऱ्यो, प्रधानमन्त्री भए पनि दिनु पऱ्यो, प्रधान न्यायाधीश भए पनि दिनु पऱ्यो, प्रधान मुख्य सचिव भए पनि सबैले दिनु पऱ्यो नि त, डेलिभरी दिनु परेन। प्रत्येक दिन नोक्सान भएर बसेको छ। हामीले तपाईँको उहाँहरूको बिचमा चाहिँ हामीले समस्या उहाँहरूको बिचमा पुऱ्याएका छौँ, लिखतमा पुऱ्याएका छौँ। बकाइदा यो समस्या हल गरौँ, यो समस्या हल गरौँ, यो समस्या हल गरौँ, यो समस्या हल नगर्दाखेरि यो ठाउँमा यति यति नोक्सान छ भनेर हामीले जुन एउटा डकुमेन्टले हिसाबले सरकारको तहलाई दिएका छ भनेपछि त्यो चिजमा केन्द्रित रहेर पोलिसी सरकारले नबनाउनुमा कहीँ न कहीँ कसै न कसैको नियत खराब छ। त्यो कारणले गर्दाखेरि निजी क्षेत्र र सरकार एक ठाउँमा बसेर के सोच छ हाम्रो भने सरकारको अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, विभागीय मन्त्रीज्यूहरूलाई तपाईँकै सञ्चार माध्यमबाट म के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो वस्तु नागरिकहरूले उत्पादन गरेको कृषिजन्य चिज, अन्य उत्पादनहरू, प्राकृतिक स्रोत, नदीजन्य, खानीजन्य, वनजन्य, कृषिजन्य, जडीबुटीजन्य चिजहरूलाई हामीले सङ्कलन गर्ने विधि पनि बनाउँ, उत्पादन गर्ने विधि पनि बनाउँ, प्रशोधन गर्ने विधि पनि बनाउँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्ने विधि पनि बनाउँ। तत्काल बनाउँ, ढिलो भइसक्यो यो, तत्कालै बनाउँ। यदि बनाएर जाने हो भने हामीले ढुङ्गा बालुवा गिट्टीको क्षेत्रबाट हाम्रो मात्रै सिधै बगेर गएका चिजहरूलाई हामीले त्यसलाई रोकेर त्यसलाई प्रशोधन गरेर बिक्री गर्दाखेरि आगामी बजेट, आगामी 83-84 को बजेट बनाउँदाखेरि हामी 5 खर्ब चाहिँ नि यो मुलुकलाई राजस्व तिर्छौँ। 5 खर्ब आज सम्झौता गरेर राखेको सरकारले, आज अर्थमन्त्रीज्यूले हामीसँग सम्झौता गरेर राखेको यो 5वटा हाम्रा प्राकृतिक स्रोत र हाम्रा चाहिँ हाम्रा स्वदेशी उत्पादनलाई प्रशोधन गरेको एक त सामान निर्यात गर्ने र हाम्रो उत्पादन भएका सामानहरू कस्तो कस्तो आवश्यक हुन्छ आन्तरिक हामीले खपत गरेर मुलुकलाई आत्मनिर्भर बनाउने र तपाईँको चाहिँ हामीले प्रशोधन गरेका चिजहरू निर्यात गर्ने किसिमको बाटोमा अर्थमन्त्रीज्यूको ध्यान, प्रधानमन्त्रीज्यूको ध्यान, मुख्य सचिवज्यूको ध्यान, अन्य सचिवज्यूहरूको ध्यान र अन्य मन्त्रीज्यूहरूको ध्यान जाओस् र मुलुक समृद्ध बनाउन। पूर्वाधार विकासबाट मुलुक समृद्धि भइसकेको छ। अब आर्थिक रूपमा नागरिकहरूको जीविकोपार्जनसँग जोडिएका चिजलाई अहिले हामीले दिएको सल्लाह अनुसार तपाईँहरूले सम्बोधन गर्नुहोस्, काम हामी गर्छौँ। आगामी 83-84 को बजेट बनाउँदाखेरि आज तपाईँको चाहिँ आज भनौँ न अब 17-18 खरबको बजेट आउला, त्यसको बदलामा 25 खरबको बजेट आउँछ। हाम्रो क्षेत्रबाट हामी 5 खर्ब राज्यलाई राजस्व तिर्छौँ। तपाईँ अहिले सम्झौता गर्नुहोस्, तयार हुनुहोस्, हामी तयार छौँ।
नेपाल सरकारले यो विभिन्न नीतिगत रूपमा अप्ठ्याराहरू पार्यो होइन, यसलाई अस्तव्यस्त बनायो भन्ने तपाईँहरूको रेगुलरको आरोप छ, निरन्तर छ। तपाईँहरूका पनि केही एउटा व्यवसायको तर्फबाट र त्यसको अध्यक्ष नै तपाईँ भइसकेपछि त्यसका आधिकारिक यो एउटा खालको तपाईँहरूको पक्षको धारणा पनि हो। र अब तपाईँहरू सरकार र तपाईँहरूको मिड पोइन्ट के हो होइन, कसरी यो क्षेत्रलाई अझ व्यवस्थित बनाउन सकिन्छ एउटा कुरा। अबको 10 वर्ष अथवा आगामी दशकमा चाहिँ यो निर्माण क्षेत्र र राज्यको समृद्धि चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
सरकारको तहमा रहेको अहिले त एकदम म नियतको कुरा गर्छु, किनभने नियतिमा उहाँहरू धेरै कुरामा चुक्नु भएको छ। सरकार भन्ने चिज एउटा हुँदो रहेछ। हेर्नुहोस्, अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको सरकार प्रधानमन्त्री प्रधानमन्त्री भनेर आरोप लगाएका छन्। अब म चाहिँ वडा अध्यक्षलाई पनि प्रधानमन्त्री देख्छु, वडा अध्यक्ष पनि प्रधानमन्त्री हो, देशको पनि प्रधानमन्त्री हो। दायित्व वडा अध्यक्षले कहाँ निभाउनु पर्ने, मुख्यमन्त्रीले कहाँ निभाउनु पर्ने, गाउँपालिका अध्यक्षले कहाँ निभाउनु पर्ने, नगरपालिका प्रमुखले कहाँ निभाउनु पर्ने, प्रदेश मुख्यमन्त्रीले कहाँ निभाउनु पर्ने, त्यो समितिले कहाँ निभाउनु पर्ने र केन्द्रीय समितिले कहाँ निभाउनु पर्ने भन्ने किसिमको कुरो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, अब जस्तै सरकारको इमान्दारिता, इमान्दारिता है, मुलुकप्रतिको इमान्दारिता, अरू इमान्दारिता त उहाँहरूको छँदै नै छ, हेर्नुहोस् छँदै नै छ। हामीभन्दा बढी इमान्दार पनि हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, जानेको हुनुहुन्छ। अब यो हामीले त के भने हामी त प्र्याक्टिकल हिसाबबाट हामी चाहिँ त्यो काली नदीको शालिग्राम जस्तो कि सरकारले पिट्दै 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 तपाईँको पिट्दै पिट्दै गरेर हामी चाहिँ ज्याद्रो भएर यति कुरा गरेको हेर्नुहोस्। हामी चाहिँ अवसरै अवसर देखाएको छ हेर्नुहोस्। मैले चाहिँ सुन्दर संसार, सुनको अन्डा जस्तो सुन्दर संसार देखाएको छु हेर्नुहोस्। सबैतिर कुनै नागरिक विदेशमा गएर रोजगारी गर्नु पर्दैन, यहीँ रोजगारी छ। मलाई यदि साँच्चै सरकारले एउटा टेबल बनाएर हामी जतिको चाहिँ एउटा एउटा एकदम एकदम विज्ञता हासिल गरेको मान्छे हामीलाई एउटा टेबलमा राखेर पोलिसी लेभलमा ल बसौँ, अब बनाउँ, अब मुलुक समृद्धितिर लैजाउँ भनेर भन्ने हो भने म त तपाईँ हेर्नुहोस् एउटा प्रदेशमा 500वटा उद्योग राख्छु, 500वटा, 5वटा होइन, 500वटा, 500वटा उद्योग। एउटा उद्योगमा त्यो उद्योगको प्रकृति भन्नुहुन्छ भने नेपालीले उद्योग गर्न फुर्सदै हुँदैन। एक घर एक उद्यमी बनाइदिन्छु म, एक घर एक उद्यमी हुन्छ। 5 लाखदेखि 5 करोडसम्मको पुँजीमा नेपाली तपाईँको चाहिँ आज 50% नेपाली चाहिँ उद्यमी हुन्छन्। कति वर्ष तपाईँले कति राख्नु भएको थियो? 10 वर्ष राख्नु भएको थियो। म 5 वर्षभित्र सरकारले मलाई साथ दियोस्, 5 वर्षभित्रमा एउटा प्रदेशमा 500 उद्योग राख्ने, 5 लाखदेखि 5 करोडसम्मका चाहिँ पुँजी वृद्धि गर्ने, त्यो आन्तरिक किसिमको पुँजी ल्याउने, विदेशी पुँजी कुनै पनि चाहिँदैन यहाँ, कुनै चाहिँदैन विदेशी पुँजी, यहाँ हाम्रै पुँजीले पुग्छ। त्यो किसिमको पोलिसी सरकारको तहले विभागीय मन्त्रीज्यू, विभागीय सचिवज्यू, प्रधानमन्त्रीज्यू, मुख्य सचिवज्यूलाई मैले यहाँबाट अनुरोध गर्ने, हेर्नुहोस् एउटा टेबल बनाएर तपाईँ राख्नुहोस्, हामी 5 वर्षभित्र, हामी त 25% यदि साँच्चै पोलिसी बनाएर एक ठाउँमा जाने भने म 25% आगामी वर्षमा नै त्यसको परिणाम निकालिदिन्छु। 25%। हामी तपाईँको जस्तै उहाँहरूले मिसन 84 मिसन 84 भन्नुपर्छ नि, मिसन 84मा त एउटा हेर्न लायकको डाटा बनाइदिन्छु। ओहो, अब नेपालमा अवसर आएछ है, अब नेपाल हामी फर्किनुपर्छ है, अब हामी हाम्रै जन्मेको भूमिमा गएर केही गर्नुपर्छ है भनेर भन्ने दिशाको प्रपोजल चाहिँ नि, लाइनको प्रपोजल चाहिँ नि मैले सरकारलाई दिन्छु। त्यस कारणले गर्दाखेरि अवसरका कुराहरू गर्नु छ भने तपाईँको चाहिँ कुनै देशले पनि 10 वर्षमा चाहिँ तपाईँको आमूल परिवर्तन हेर्नुहोस्, आमूल परिवर्तन तपाईँको टुरिज्मको क्षेत्र, तपाईँको चाहिँ हाम्रो उत्पादनको क्षेत्र, उत्पादन वृद्धि भएर त्यसबाट प्रशोधन गरेर विभिन्न देशमा निर्यात गरेर हामी विदेशी मुद्रा, आज सरकारले चित्त दुख्दो कुरा के छ भन्नु होला भने नेपाली श्रमलाई बेचेर, नेपाली जवानीलाई बेचेर प्राप्त गरेको रेमिटेन्सबाट डलरको सञ्चित गरेको छ सरकारले। म त्यो पक्षमा छैन। म हाम्रा सामानहरू उत्पादन गरेर हामीले निर्यात गरेर डलर प्राप्त गर्ने डलर चाहिँ मुलुकको एउटा सञ्चितको डलर हो र मुलुकको चाहिँ भरपर्दो डलर हो भन्ने पक्षमा छु भने चाहिँ सरकारसँग म एउटा टेबल, मलाई केही दिनु पर्दैन सरकारले मेरो क्षेत्रमा पुँजी लाउनु पनि पर्दैन, पोलिसी मात्रै बनाउनु पर्यो। एउटा टेबलमा बसेर प्रधानमन्त्रीज्यूको लेभलबाट एउटा पोलिसी बनाउँ, हामी समूह बनाउँ न पार्ट पार्टमा, एउटा प्रधानमन्त्री लेभलमा एउटा समूह बनाउँ, विभागीय मन्त्रीहरू राखेर समूह बनाउँ, त्योभन्दा तल्लोमा हामी बस्छौँ, हामी हरेक ठाउँबाट प्रस्ताव ल्याउँछौँ, उहाँहरूले त्यसलाई छलफलको विषय बनाइदिने, त्यहाँबाट यो गर्न लागेको चिज भनेर उहाँले पोलिसी बनाउनुको लागि निर्णय गर्नको लागि लाने भनेपछि सरकारको तह र हाम्रो निजी क्षेत्र एक ठाउँमा बसेर यदि पोलिसी बनाउने भने 10 वर्षमा मुलुक चाहिँ तपाईँको आर्थिक रूपमा व्यापक रूपमा सुधार भएर विदेशमा रहेका नेपालीहरू सम्पूर्ण नेपालमा आएर अब हामीले नेपालमा अवसर पायौँ है भन्ने किसिमको दिन चाहिँ आउन सक्छ।
फेरि पनि अन्य अङ्कहरूमा कुरा गर्दै गरौँला। कृपया अन्तिममा मैले सोध्न छुटाएका केही तपाईँले भन्नै पर्ने।
अब यस्तो छ सर, अब अहिले त अब यो नयाँ वर्ष पनि सुरु भयो, ढिलो भए पनि सम्पूर्ण सरकारको तह, देशवासीहरू, नागरिकहरू, विदेशमा रहने स्वदेशमा रहने सम्पूर्णलाई म तपाईँको टेलिभिजनबाट शुभकामना पनि दिन चाहन्छु। र अहिले जस्तै चाहिँ सरकारले जुन आगामी बजेट आउँदैछ, यो बजेटमा सरकारको तहले एउटा गम्भीर रूपले हाम्रो क्रसर व्यवसायी महासङ्घलाई एक ठाउँमा राखेर यसको चाहिँ अवसरहरू के के छन्, यसलाई के के कुरोको सुधार गर्दाखेरि मुलुकमा हामीले आर्थिक उन्नति गर्न सकिन्छ, यसको सम्भाव्यतालाई कसरी हामीले चाहिँ एउटा दिगो व्यवस्थापन गर्न सक्दाखेरि यसबाट के आम्दानी हुनसक्छ भन्ने तहमा अर्थमन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरू चाहिँ बसेर हाम्रो क्रसर व्यवसायी महासङ्घलाई एक ठाउँमा राखेर छलफल गरेर निर्माण जगतलाई हामीले कसरी सहज बनाउन सकिन्छ र यो क्रसर उद्योगको तहलाई कसरी सहज बनाउन सकिन्छ र हामीले निर्यात गरेर यसबाट चाहिँ के के लाभ पाउन सकिन्छ र यसका वस्तुहरू के के उत्पादन गर्न सकिन्छ, कुन कुन उत्पादनलाई हामीले गर्दाखेरि चाहिँ हामीले चाहिँ नि आमूल आर्थिक रूपमा आमूल परिवर्तन गरेर बजार अहिले आर्थिक रूपमा सुस्ताएको बजारलाई चलायमान बनाएर चाहिँ मुलुकलाई समृद्धि गर्न सकिन्छ भन्ने तहमा सरकारको तहले चाहिँ एउटा जिम्मेवार सम्झेर हामीलाई पनि एक ठाउँमा छलफल गरेर आगामी बजेटमा ती कुराहरूलाई सम्बोधन गर्नको निम्ति सरकारको तह पुगोस् भन्ने धारणा दिँदै तपाईँहरूको टेलिभिजन परिवार सबैलाई चाहिँ नयाँ वर्षको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, राष्ट्रका विभिन्न सम्पदाहरूलाई सही सदुपयोग गर्दै राष्ट्र निर्माणको यात्रामा हामी निरन्तर केन्द्रित हुन जरुरी छ। आजको कार्यक्रममा हामीले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्षसँग यसै वरिपरि रहेर कुराकानी गऱ्यौँ र यो भित्र बसेका विभिन्न नीतिगत समस्या लगायतका विषयहरू राज्यले सुन्न आवश्यक छ र यी विषयहरूलाई निरन्तर ध्यान केन्द्रित गर्न जरुरी पनि छ। कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको कार्यक्रमबाट समग्र टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।